पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौं। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौं। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
मदन सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
हजुर कहिलेदेखि हुनुहुन्छ नगरपालिकामा? अहिलेको व्यस्तता अवस्था के हो तपाईँहरूको? कसरी कामहरूलाई अगाडि बढाउनु भएको छ भनिदिनुहोस् न।
म यहाँ हाजिर भएको त लगभग एक वर्ष भयो। म कामको जिम्मेवारी लिएको साउन 1 गतेदेखि हो, तर काम सुरु गर्न लागेको फेरि तपाईँको असोजको 4 गतेदेखि, आर्थिक कारोबार सुरु गर्न लागेको असोजको 4 गतेदेखि। विभिन्न चरण छ। यहाँको व्यस्तता भन्नाले अब व्यस्तता त अब स्थानीय निकायमा भइहाल्छ होइन, त्यही पनि जति हुनुपर्ने तपाईँको अब यो देशैभरि तपाईँको अब आर्थिक कारोबारको अलिकति शिथिलता छ होइन, यो राजस्व परिचालन पनि कम भएको, अब हरेक क्षेत्रमा तपाईँको जे जति हुनुपर्ने हो, जुन अलिकति बजारदेखि लिएर तपाईँको अब मान्छेको उपभोक्तासम्मको जुन क्रियाकलाप हुनुपर्ने हो नि, त्यो धेरै कम भएको हुनाले अब त्यसको असर अब स्थानीय निकाय विभिन्न अब सरोकार निकायमा पनि त्यसको असर परिरहेछ। व्यस्तता खासै त्यति बढी पनि छैन। अब काम दिनमा दिनदिनै काम भइरहन्छन्, अब काम छैन भनेर अफिस नआउने कुरो पनि भएन होइन।
यो आर्थिक वर्षलाई भनेर नगरपालिकाले बजेट, नीति, कार्यक्रम सबै ल्याइसकेको अवस्था हो होइन सर? विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ नगरपालिकाले र लक्ष्य उद्देश्य प्राप्तिका लागि नगरपालिका कसरी लागेको अवस्था हो?
अब बजेट त तपाईँको अब गत वर्षको असारको 10 गतेसम्मै ल्याउनु पर्ने बाध्यतात्मक अवस्था हो होइन। अब यो वर्षको पनि तपाईँको अब केवल 2.5 महिना मात्रै बाँकी छ। यो तपाईँको विशेष गरी यो पालिकाले अब जनताको सरोकारका विषयमा बढी फोकस गरेको छ, जस्तै शिक्षा, स्वास्थ्य भयो होइन, आर्थिक विकास, त्यसपछि पूर्वाधारका क्षेत्रमै विशेष अब कार्यक्रमलाई अगाडि ल्याएको छ।
भनेकै समयमा योजना सम्पन्न गराउनका लागि नगरपालिकाले के गरेको छ होइन सर? यो गुनासो छ कि सर, भनेकै समयमा योजनाहरू सम्पन्न हुँदैनन् स्थानीय तहमा भन्ने कुरा, लापरवाही कसको हुन्छ, के मान्नु भएको छ सर तपाईँहरूले?
होइन, त्यो समस्या यहाँ खासै मैले देखिनँ होइन। भनेको समयमै योजना सम्पन्न नहुने त्यो छैन। बरु यहाँ हाम्रो तपाईँको स्रोत अभावको कारणले भएका योजनालाई पनि समयमै भुक्तानी गर्न सकिन्छ सकिन्न भन्ने त्यो अवस्था छ। तर योजना लगभग हामीले गरेको सम्झौताभित्रै सम्पन्न हुने अवस्थामा छन्। तर कुनै कुनै योजना त्यहाँको विविध कारणले गर्दाखेरि कोही तपाईँको अब स्थानीयको त्यहाँ सास सिमाना अथवा केही पर्ला होइन, यी विविध कारणले गर्दाखेरि केही अप्ठ्यारो पऱ्यो भने मात्रै हो, नै भने तपाईँको हाम्रो सम्झौताको अवधिभित्रै लगभग योजना सम्पन्न भएको छन् र यो पालिकाले तपाईँको अब ती योजना सम्पन्न गर्नको लागि अब पहल गरिरहेको छ। त्यस्ता अधुरा योजना खासै छैनन् यहाँ।
अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ हाम्रो नगरपालिकामा होइन सर? तपाईँ त आर्थिक प्रशासन शाखाको प्रमुख हुनुहुन्छ, इएफटीका कुराहरू लगायत धेरै कुराहरू हुन्छन्, हजुरलाई थाहा छ होइन?
अब होइन, हाम्रो भुक्तानी तपाईँको अब भुक्तानीकर्ताले भुक्तानी लिँदाखेरि तपाईँको अब चेकको कारोबार छैन यहाँ होइन, हाम्रो सिधै इएफटी मार्फत हो। तपाईँको अब जति रुपियाँ भए पनि जति सानोदेखि ठुलो भुक्तानीसम्मै तपाईँको हाम्रो अब अनलाइन मार्फतै भुक्तानी हुन्छ। भुक्तानीमा समस्या छैन,
इएफटीबाट भइरहेको अवस्था हो होइन सर?
इएफटीबाटै भइरहेछ।
सर यो भुक्तानीका लागि केही प्रक्रियाहरू पनि पुरा गर्नुपर्ने छ होला छैन?
अनि भुक्तानीमा त प्रक्रिया पुरा गर्नै पर्छ। तपाईँको कुन उद्देश्यले त्यो स्वीकृत वार्षिक कार्यक्रमभित्रका योजना अथवा कुनै अन्य कार्यक्रम छ भने त्यो सम्पन्न गर्न पर्यो। त्यो सम्पन्न गरिसकेपछि तपाईँको अब प्राविधिकबाट जाँचपास हुनुपर्ने हो कि त्यहाँबाट भएर आउनु पर्यो। अनि तपाईँको खरिदको छ भने तपाईँको खरिद प्रक्रिया पुरा गर्नु पर्यो होइन, कुन विधिबाट खरिद गर्ने हो, ती विभिन्न चरण हुन्छन् होइन। अब ती प्रक्रिया पुरा गरिसकेपछि अब तत्तत निकायबाट तपाईँको सिफारिस भएर आउनु पर्यो होइन भुक्तानीको लागि। अनि ती डकुमेन्ट आइसकेपछि हामीले अब भुक्तानीको लागि योग्य कागजपत्र तयार भए भनेपछि मात्र हामीले भुक्तानी प्रक्रिया गरिन्छ होइन, भुक्तानी गरिन्छ। त्यही नै हो।
सर बेरोजूको अवस्था के रहेको छ नगरपालिकामा?
नगरपालिकामा बेरोजु अन्य पालिकाको तुलनामा यहाँको बेरोजु न्यूनै छ, एकदम न्यून, शून्य छैन तर न्यून छ।
बेरोजू पनि तपाईँका धेरै हजुर धेरै प्रकारका हुन्छन् होइन सर?
अब हाम्रो बेरोजु तपाईँको मलेपा गरेको कुल अङ्कको तपाईँको 0.51% अब गत अब हाम्रो 80-81 को त प्रतिवेदन आइपुगेको छैन होइन, 79-80 को 0.51% मात्र कुल लेखा परीक्षण गरेको अङ्कको त्यति मात्र बेरोजु छ।
असुलो हजुर।
यो भनेको न्यूनै हो।
यो आर्थिक वर्षको हामी वैशाखमा आइपुग्यौँ होइन सर?
हजुर।
अहिलेसम्मको वित्तीय भौतिक प्रगति कति जति चाहिँ गर्न सक्नु भएको छ? यही रफ्तारमा अगाडि बढे कतिसम्म गरिएला सर, के छ?
अब हाम्रो कस्तो छ भने अब चालु खर्चतिर त अलि बढी नै हुन्छ। चालुतिर कस्तो छ भने भोल्युम अलि धेरै देखिन्छ, तर विभिन्न कार्यक्रम खर्च पनि चालुतिरै रहने। तपाईँको लगभग अब विद्यालयको शिक्षकहरूको तलब सबै चालुतिर हुन्छ होइन, त्यो रकम एकदम धेरै भोल्युम हुन्छ। त्यो चालुतिरको हाम्रो लगभग 54-55% खर्च भएछ। अनि तपाईँको अब यता पुँजीगततर्फ भौतिक पूर्वाधारतर्फ हाम्रो लगभग 25-30% को हाराहारीमा खर्च छ। र यो भुक्तानी कार्यक्रम सम्पन्न भएर भुक्तानीको चरणमा पाइपलाइनमा छन् भनौँ न। त्यो भएपछि हाम्रो पुँजीगततर्फको पनि खर्च बढ्छ।
सर जनताका नगरवासीका मागहरू के कस्ता रहेका छन् सर हाम्रो नगरपालिकामा?
नगरवासीका माग त तपाईँको अब जुनसुकै नगर अथवा गाउँमा पनि अब माग त अब ठाउँ अनुसार विभिन्न किसिमका फरक फरक माग पनि रहन्छन्। कुनै माग तपाईँको समानान्तर माग पनि हुन्छन् होइन। यहाँ विशेष गरी तपाईँको अब आर्थिक सहयोगको लागि पनि आउँछन्। अनि त्यसपछि तपाईँको बाटो बनाउनलाई अब पैसा पुगेन भनेर आउँछन्। अब तपाईँको अब सिँचाइ कुलो, खाने पानी अझै सहज होस्, रोजगारी सिर्जना होस् भनेर त्यस्ता त्यस्ता विविध किसिमका माग आउँछन्। तर अब हाम्रो सीमित स्रोत र साधनको बावजुद पनि नगरपालिकाले आफूले सकेसम्मको त्यो व्यवस्थापन गरेको छ।
सुशासन कायमका लागि भएका प्रयासहरू मदन सर नगरपालिकाबाट के के हुन् त?
सुशासन तपाईँको अब प्रशासनको महत्त्वपूर्ण पाटो भनेकै सुशासन हो। जहाँ सुशासन छ त्यहाँ तपाईँको त्यो कार्यालयको तपाईँको कामको पनि राम्रो ढङ्गबाट अगाडि बढेको हुन्छ होइन। त्यहाँ कर्मचारीमा एक आपसमा सामञ्जस्यता हुने, सहकार्य हुने, तपाईँको एक शाखाबाट अर्को शाखामा जाने डकुमेन्ट त्यस्तो छ भने छिटो छरितो जाने अथवा राय परामर्शमा पनि सहज किसिमबाट जाने, अनि आएका सेवाग्राहीलाई पनि तपाईँको सुशासनको एउटा कस्तो हो त कार्यालयको सुशासन सेवा, मुस्कानसहितको सेवा कसरी दिन सकिन्छ भन्ने यी आदि भनेको सुशासनका तपाईँको ऊ हुन्, देखिने माध्यम हुन् होइन। जस्तै हाम्रो नगरपालिकाले सेवाग्राहीलाई तपाईँको अब कसरी सहज ढङ्गबाट सेवा प्रवाह गर्न सकिन्छ भनेर आउने नगरपालिकाभित्र छिर्ने द्वारमै तपाईँको अब नागरिक सेवा केन्द्र राखिएछ। त्यहाँबाट धेरै कुरा तपाईँको अब उहाँहरूले आफूले लिनुपर्ने सेवाको बारेमा जानकारी लिएर आउनुहुन्छ। अनि अब सेवा लिँदाखेरि के के गर्नुपर्छ भन्ने कुरो हामीले तल पनि देख्नुभयो होला, तपाईँको सिँढीनिर अब एउटा डिजिटल नागरिक बडापत्र राखेका छौँ। त्यसबाट पनि तपाईँको धेरै कुरा जानकारी हासिल हुन्छ होइन। अनि त्यसपछि अब यी आदि कारणले गर्दा नै हाम्रो नगरपालिका तपाईँको अहिले अब नगरपालिका महासङ्घ, नगरपालिका सङ्घबाट अब पुरस्कृत पनि भएको छ। आर्थिक विकासको क्षेत्रमा नगरपालिकाले राम्रो काम गर्यो भनेर देशभरिकै नगरपालिकामध्ये सर्वोत्कृष्ट नगरपालिका घोषणा भएर पुरस्कार पनि प्राप्त गरेको छ।
वैज्ञानिक कर प्रणाली भएन भनेर पनि व्यवसायहरूले होइन उद्योगीहरूले गुनासो गर्नुहुन्छ सर, यो कस्तो छ सर?
वैज्ञानिक कर प्रणाली भनेको त अब हाम्रो एकीकृत सम्पत्ति कर भनेको एउटा हिसाबले हेर्ने नि त्यो एउटा वैज्ञानिक कर प्रणाली नै हो। तपाईँको पहिला मालपोत अलग तिर्न पर्थ्यो, तपाईँको घरको सम्पत्ति मूल्याङ्कनको अलग तिर्न पर्थ्यो होइन, त्यो फरक फरक थियो। अहिले तपाईँको त्यसलाई एकीकृत गरेर अब एकीकृत सम्पत्ति कर बनाएको छ। तपाईँको यसलाई अब करलाई तपाईँको एउटै डालोबाट ल्याउनको लागि कर समायोजन गरेर अब वैज्ञानिक रूपबाट लान उपयुक्त हुन्छ। यसमा अब स्थानीय निकायले मात्रै गरेर हुन्न, यो अब सङ्घीय सरकारले नै यसको अगुवाई गर्नुपर्छ जस्तो लाग्छ मलाई।
बजार व्यवस्थापनका लागि, विस्तारका लागि, बजारमा थुप्रिने फोहोर व्यवस्थापनका लागि होइन नगरपालिकाले के गरेको छ सर?
फोहोर व्यवस्थापनको लागि नगरपालिकाले दीर्घकालीन फोहोर व्यवस्थापनको लागि फोहोर व्यवस्थापन केन्द्र निर्माणको चरणमा छ होइन, त्यसको पहल भइरहेछ, जग्गा प्राप्तिको काम भइरहेछ। अनि त्यसपछि तपाईँको अहिले अल्पकालीन व्यवस्थापन नगरपालिकाबाट भइरहेछ, केही समस्या छैन।
अब हाइवे पनि पर्छ तपाईँहरूको नगरपालिकामा होइन सर, दुर्घटना बढी हुन्छन्, त्यसका लागि पनि केही छ कि छैन, कस्तो छ सीसीटीभी क्यामेराका कुराहरू?
होइन, सिसी अब हाम्रो हाइवेको मेन मेन चोकमा सिसी क्यामेरा राखिएछ, त्यसले गर्दाखेरि अब दुर्घटना न्यूनीकरणको लागि केही राहत पुगेको छ र तपाईँको कहाँ कसरी दुर्घटना भयो भन्ने कुरो तपाईँको अब हाम्रो इलाका प्रहरी कार्यालयको त्यसको पोइन्ट भयो हुनाले त्यहाँबाट हेर्न सकिन्छ होइन। त्यसपछि अब समय समय ट्राफिक सचेतनाका कार्यक्रम पनि भइरहेछ, त्यसले पनि अब दुर्घटना न्यूनीकरणको लागि केही काम गरेको छ।
तालिम कस्ता दिनुभएको छ तपाईँहरूले नगरवासी लक्षित वर्गलाई र त्यसको उपलब्धि प्रतिफल कस्तो आइरहेको अवस्था हो?
होइन, तालिम यहाँबाट दिने तालिम भनेको तालिमको लागि तालिम मात्रै नभएर तपाईँको स्वरोजगार हुने किसिमका, उद्यमशील बन्ने किसिमका तालिम प्रवाह भइरहेछन् होइन, दिइरहेको छ। जसबाट अब तालिम लिएका अब व्यक्तिहरूले अब तालिमबाट सिकेको सिपलाई प्रयोग गरेर अब आफ्नो जीवन निर्वाह गर्न सक्ने अवस्थामा पुर्याउने नै नगरपालिकाको लक्ष्य हो। र यो लगभग धेरै हदसम्म तपाईँको 60-70% भन्दा बढी यो सफल भएको पनि छ।
अन्तमा यो भनिदिनुहोस्, भावी सोच योजना नगरपालिकाको जनप्रतिनिधि कर्मचारीको सबैको के हो सर? भविष्यमा कस्तो नगरपालिका यसलाई बनाउने, नमुना समृद्ध नगरपालिका बनाउनको लागि, सुखी नगरवासी बनाउनको लागि के गरिनु पर्ला?
अब नगरपालिकाले तपाईँको भावी योजना भनेको नगरलाई एउटा देशकै मध्य भागमा भएको हुनाले एउटा कमसेकम गैँडाकोट नगरपालिका एकपटक जानुपर्छ भन्ने वातावरण सिर्जना गर्नुपर्छ। यहाँको मेन भनेको तपाईँको अब धार्मिक पर्यटन हो। यहाँ राम राम मठ मन्दिर छन्, त्यहाँ गएर त्यहाँको दर्शन गर्ने। तपाईँको मौलाकालिका मन्दिर यहीँ नजिकै छ होइन।
अब गर्मी सिजनमा त्यहाँ त मन्दिरमा गएर तपाईँको त्यहाँको दर्शन गरेर त्यहाँको स्वच्छ हावा लिन सकिन्छ। अनि त्यसपछि यहाँ भनेको तपाईँको यो नारायणी नदीको तटमा भएको हुनाले जल यातायातलाई पनि अब नगरपालिकाले अब भरतपुर र गैँडाकोट मिलेर जल यातायातलाई पनि भनौँ आएका पर्यटकहरूलाई त्यो जलविहार गराउन सक्ने हो भने पनि राम्रै हुन्छ। अनि त्यसपछि तपाईँको यहाँ गैँडाकोटमा तपाईँको दुध पकेट एरिया छ। अनि त्यसपछि अब यहाँ एउटा अर्ग्यानिक तपाईँको तरकारी उत्पादन गरेर एउटा अर्ग्यानिक गाउँकै रूपमा विकास गर्न सकिन्छ। त्यसपछि गैँडाकोटमा तपाईँको अब पूर्ण सरसफाइयुक्त गैँडाकोट नगरपालिका बनाउने, नगरपालिकाको स्रोत र साधन र यहाँका जनतालाई पनि जागरुक गराएर एउटा एकपटक घुम्न लायक नगरपालिका बनाउने नगरपालिकाको सोच हो।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नगरपालिकाको बारेमा। मदन सर, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।